चालु आर्थिक वर्ष 2082/83 को प्रथम चौमासिक सार्वजनिक सुनवाईमा प्रमुख जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनका लागि म खजुरा गाउँपालिकाका अध्यक्ष आदरणीय डम्बरबहादुर विकज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी म सरोकारवालाको रूपमा आसन ग्रहण गरिदिनका लागि उपाध्यक्षज्यू आइपुग्नु भएको छैन, आउनुभयो भने म बिचमा गराउनेछु। प्रमुख प्रशासकीय अधिकृत दिलबहादुर पौडेल सरलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी म सरोकारवालाको रूपमा आसन ग्रहण गरिदिनका लागि खजुरा गाउँपालिका वडा नम्बर 1 का अध्यक्षज्यू आइपुग्नु भएको छैन जस्तो लाग्छ, रूपबहादुर मल्लज्यू आउनु भएको छ भने म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी सरोकारवालाको रूपमा आसन ग्रहण गरिदिनका लागि खजुरा गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष धनराम ओलीज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। माथि आएर आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनका लागि खजुरा गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष टेकबहादुर रोका छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी सरोकारवालाको रूपमा आसन ग्रहण गरिदिनका लागि खजुरा गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष गरिबी शेखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सार्वजनिक सुनवाई कार्यक्रम अब यहाँ धेरै सार्वजनिक सुनवाईमा खजुरा गाउँपालिकाले निरन्तर हरेक वर्ष सञ्चालन गर्दै आएको छ। यहाँलाई जानकारी नै छ, सार्वजनिक सुनवाई अनौपचारिक रूपमा हामीले सुरुवात गर्छौँ, त्यति धेरै औपचारिकता हामीले यसमा दिँदैनौँ। विष्णु सुनारज्यू आउनु भएको छ भने म आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। कार्यपालिका सदस्य हुनुहुन्छ। हस्, धन्यवाद। यो सार्वजनिक सुनवाई कार्यक्रम स्थानीय सरकार सञ्चालन ऐनले हरेक स्थानीय निकायले, स्थानीय तहले आफूले गरेका कामहरूलाई आम नागरिक समक्ष पारदर्शी ढङ्गले चाहिँ राख्नुपर्ने भनेर व्यवस्था गरेको छ र निर्देशिकाले गरेको व्यवस्था अनुरूप चौमासिक रूपमा सार्वजनिक सुनवाई गर्नुपर्ने भनेर चाहिँ भनेको छ र त्यही अभ्यासको निरन्तरता स्वरूप खजुरा गाउँपालिकाले यो सङ्घीयतामा देश गइसकेपछि निरन्तर रूपमा सार्वजनिक सुनवाईको यो अभ्यासलाई चाहिँ अवलम्बन गर्दै अगाडि बढिरहेको छ र त्यसै अभ्यासको निरन्तरता स्वरूप चालु आर्थिक वर्ष 2082/83 को पनि प्रथम चौमासिक सकिसकेको छ र हामी सार्वजनिक सुनवाई कार्यक्रम गर्दैछौँ। र आजको यो सुनवाई कार्यक्रममा प्रथम चौमासिकमा खजुरा गाउँपालिकाले गरेका प्रगतिहरूको सार्वजनिकरण गर्ने काम हुनेछ भने सुनवाईमा उपस्थित आम सहभागीहरूले पालिकाले गरेका कामहरूप्रति प्रश्न, जिज्ञासा र सुझाव दिनुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। यति भन्दै म आजको यो कार्यक्रमको उद्घाटन राष्ट्रिय गानबाट अगाडि बढाउन चाहन्छु र उपस्थित सम्पूर्ण सरोकारवाला तथा सहभागीहरू यथास्थानमा उभिएर राष्ट्रिय गानमा सरिक भइदिन हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली।
सबै वडाको प्रतिनिधिमूलक सहभागिता हुने गरी हामीले 50 जनाको लाई घरमै गएर हाम्रो सर्वेक्षक साथीहरूले उहाँहरूलाई केही पालिकाको विषयमा, पालिकाले प्रदान गर्ने सेवाको विषयमा प्रश्नहरू सोध्नु भएको छ र उहाँहरूले दिएको जवाब हामीले त्यो सर्वेक्षणभित्र समावेश गरेका छौँ भने अर्को बहिर्गमन अभिमत एक्जिट पोल भनेर भन्छ। खजुरा गाउँपालिकामा सेवा लिन आएका सेवाग्राहीहरू पालिकामा आएर सेवा लिएर फर्किँदै गर्दाखेरि हाम्रो सर्वेक्षक साथीहरूले उहाँहरूलाई गेटमा भेट्नुहुन्छ र उहाँहरूको तातातो प्रतिक्रिया उहाँहरूको कस्तो रह्यो भनेर केही प्रश्नहरू त्यो फर्मेटमा पनि राखिएको छ। त्यो फर्मेट निर्देशिकाले नै तयार गरेको फर्मेट हो र त्यो प्रश्नहरूमा उहाँहरूको तातातो प्रतिक्रिया के छ त पालिकाको विषयमा 50 जनाको हामीले प्रतिनिधिमूलक बहिर्गमन अभिमत सङ्कलन गरेका छौँ। यो सार्वजनिक सुनवाई कार्यक्रममा नागरिक प्रतिवेदन पत्र र बहिर्गमन अभिमत पत्रको नतिजा घोषणा गरिदिनका लागि म बास नेपालका जनसम्पर्क अधिकृत माधव कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो साथीहरू गाउँमा गएर त्यो नागरिकलाई भेटेर सोधेका प्रश्नहरू चाहिँ म यहाँ पढ्न गएको छु। तपाईँले यस कार्यालयबाट सेवा लिँदा समग्रमा कतिको सन्तुष्ट हुनुहुन्छ भन्नेमा यो सन्तुष्ट भन्नेमा 86% र ठिकै भन्नेमा 14% लेखिएको छ। त्यसै गरी सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्नेमा सन्तुष्ट छु भन्नेमा 22%, ठिकै भन्नेमा 78% लेखिएको छ। त्यसै गरी तपाईँले सेवा लिन जाँदा लाग्ने शुल्क बाहेक अतिरिक्त रकम तिर्नुभयो भन्नेमा तिरेको छैन भन्नेमा 100% नै छ। त्यसै गरी यस कार्यालयमा तपाईँको समस्या कति दिनमा समाधान भयो भन्नेमा एक दिनमा भन्नेमा 86%, दुई दिनमा भन्नेमा 14% आएको छ। त्यसै गरी यस कार्यालयमा कार्यरत कर्मचारीप्रति तपाईँको विश्वास कतिको छ भनेर हामीले सोद्धा ठिकै विश्वास छ भन्नेमा 46%, धेरै विश्वास छ भन्नेमा 54% रहेको छ। त्यसै गरी यस कार्यालयले विभिन्न वर्गका लागि छुट्याएको सेवा तथा बजेट प्रयोग गरेको थाहा पाउनुभएको छ भन्नेमा छैन भन्नेमा 66% र छ भन्नेमा 34% आएको छ। यस कार्यालयले प्रदान गर्ने सेवाको बारेमा अरूलाई जानकारी तथा कतिको प्रचार गर्नुभएको छ भनेर हामीले सोद्धा ठिकै गर्ने गरेको छु भन्नेमा 32%, सकेसम्म गर्ने गरेको छु भन्नेमा 14% र गरेको छैन भन्नेमा 54% आएको छ। त्यसै गरी तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो भन्नेमा कसैको सहयोग नलिई आफै आएँ भन्नेमा 94%, गाउँका ठुलाबडाको सहयोग लिएर आएँ भन्नेमा 4%, मध्यस्थकर्ताको सहयोग लिएर आएँ भन्नेमा 2% आएको छ। त्यसै गरी कार्यालयको भौतिक अवस्था कस्तो रहेको छ भन्नेमा अति राम्रो छ भन्नेमा 34%, ठिकै छ भन्नेमा 66% आएको छ। त्यसै गरी पालिकामा सञ्चालन गरिने सार्वजनिक कार्यक्रममा सीमान्तकृत वर्गको उपस्थिति कति प्रतिशतसम्म पाउनुभएको छ भन्नेमा 50% भन्नेमा 28%, 20%सम्म पाएको छु भन्नेमा 60%, सहभागिता नै हुँदैन भन्नेमा 12% रहेको छ। त्यसै गरी कार्यालय र सेवाग्राही बिचको सम्बन्ध कस्तो रहेको छ भन्नेमा ठिकै छ भन्नेमा 82%, समधुर सम्बन्ध छ भन्नेमा 18% रहेको छ। त्यसै गरी सभाबाट कानुन बनाउँदा र कार्यपालिकामा नीति नियम र निर्देशिका र मापदण्ड तर्जुमा गर्दा छलफलमा सबै सभाका सदस्यहरूको प्रतिनिधित्व भएको थाहा पाउनुभएको छ वा सरकारवाला तथा विज्ञको रूपमा तपाईँ सहभागी हुनुभएको छ भनेर हामीले प्रश्न राखेका थियौँ, जसमा ठिकै छ भन्नेमा 80%, सबैको सहभागिता भएको छ भन्नेमा 20%, प्रतिनिधित्व साह्रै कम भएको छ भन्नेमा यसमा चाहिँ केही छैन। र तपाईँको विचारमा सेवाग्राहीले नागरिक वडापत्रको उपयोग कुन हदसम्म गरेका छन् भन्नेमा धेरै गरेका छन् भन्नेमा 34%, कम गरेका छन् भन्नेमा 66% रहेको छ। तपाईँको विचारमा उजुरी तथा गुनासो पेटिकाको उपयोग कुन हदसम्म भएको छ भन्नेमा ठिकै गरेका छन् भन्नेमा 74%, नागरिक वडापत्र अनुरूप गरेका छन् भन्नेमा 26% रहेको छ। त्यसै गरी सिफारिसको लागि चाहिने आवश्यक कागजातको प्रष्ट जानकारी पाउनुभयो भन्नेमा पाएँ भन्नेमा 54%, ठिकै पाएँ भन्नेमा 46%। पालिका र वडाले राजस्व शुल्क सेवा दस्तुर कोसँग उठाउँछ, को कोसँग उठाउने गर्दछ भन्नेमा राजस्व बुझाउनु पर्ने सबै व्यक्तिसँग उठाउँछ भन्नेमा 68%, सबैसँग उठाउँछ भन्नेमा 32%। कार्यालयमा सरसफाइको अवस्था कस्तो रहेको छ भन्नेमा राम्रो छ भन्नेमा 36%, त्यसै गरी ठिकै छ भन्नेमा 64%। कार्यालयमा सेवा प्रवाह र कार्य सम्पादन सम्बन्धी गुनासो गर्दा त्यसमाथि कारवाही कतिको गरिन्छ भन्नेमा पटक पटक भनेपछि मात्रै गरिन्छ भन्नेमा 58%, तुरुन्तै हुन्छ भन्नेमा 42% रहेको छ। त्यसै गरी तपाईँको विचारमा पालिका वडाले पूर्वाधार सम्बन्धी कार्यक्रम कस्तो किसिमले गर्छ भनेर सोद्धा ठिकै गर्छ भन्नेमा 60% र नियमित र राम्रोसँग गर्छ भन्नेमा 40% रहेको छ। तपाईँको वडा तथा पालिकामा विकास निर्माणको स्थिति कस्तो रहेको छ भन्दा राम्रो छ भन्दा 30%, ठिकै छ भन्नेमा 60% रहेको छ। त्यसै गरी तपाईँको पालिका वडामा सञ्चालन गरेका आयोजनाहरू कतिको प्रभावकारी छन् भनेर सोद्धा प्रभावकारी छन् भन्नेमा 34%, ठिकै छन् भन्नेमा 64%, प्रभावकारी छैनन् भन्नेमा 2% रहेको छ। आयोजना सञ्चालन गर्दा पालिकाबाट प्राविधिक सहयोग कतिको पाउनुभएको छ भन्दा सजिलै पाइन्छ भन्नेमा 38%, कहिलेकाहीँ पाइन्छ भन्नेमा 65%। पालिका वडामा विकास निर्माणका बारेमा जानकारी माग्दा पाउनुहुन्छ भन्नेमा सजिलै पाइन्छ भन्नेमा 42%, सोधेपछि मात्रै पाइन्छ भन्नेमा 58%। आयोजना सञ्चालन गर्दा पालिका वडाबाट कतिको सहयोग पाउनुभएको छ भन्दा ठिकै पाएको छु भन्नेमा 58%, धेरै सहयोग पाएको छु भन्नेमा 42%, निरुत्साहित गरिन्छ भन्नेमा 6%। त्यसै गरी पालिका वडाको आर्थिक स्रोत कस्तो छ भन्दा कम स्रोत उपलब्ध छ भन्नेमा 64%, आय स्रोत उपलब्ध छ भन्नेमा 36%। भने काम गर्ने प्रणाली र प्रक्रिया कस्तो छ भन्दा ठिकै छ भन्नेमा 86% र अति सरल छ भन्नेमा 14%। पालिका वडाको आम्दानी र खर्च कार्यालय बाहिर सूचना बाटेमा टाँसेको देख्नुभएको छ तपाईँले भन्दा कहिलेकाहीँ टाँसेको देखिन्छ भन्नेमा 52%, टाँसेको देखेको छु भन्नेमा 44%, खै कतै देखिएन भन्नेमा 4%। कार्य सम्पन्नको आधारमा मूल्याङ्कन भएको छ कि छैन भनेर सोद्धा भएको छ भन्नेमा 42%, ठिकै मूल्याङ्कन हुने गरेको छ भन्नेमा 56%, भएको छैन भन्नेमा 2%। यस पालिकाको वार्षिक नीति, कार्यक्रम र स्रोतका बारेमा जानकारी पाउनुभएको छ भनेर सोद्धा अलिअलि जानकारी पाएको छु भन्नेमा 40%, जानकारी पाएको छु भन्नेमा 56%, कुनै जानकारी पाएको छैन भन्नेमा 4%। पालिकाले निर्माण गरेका ऐन, नियम, निर्णय, बजेट, कार्यक्रम, कार्य प्रगति आदि सम्बन्धी विवरण सार्वजनिक हुने गर्दछ भन्दा हुने गरेको छैन भन्नेमा 4% र हुने गरेको छ भन्नेमा 96%। सार्वजनिक हुने माध्यम के के हुन्? यो माथिल्लो प्रश्न हुने गरेको छ बाट आएका 96%को विभाजन हो। जुन यो माथिल्लोमा 96% थियो त्यसको हो। सूचना पार्टीमा टाँस गरेको छ भन्नेमा 16%, जनप्रतिनिधि घर दैलो र भेटघाटबाट 65% रहेको छ भने वेबसाइटको माध्यमबाट भन्ने छ, यसमा चाहिँ 18।
खजुरा गाउँपालिकाले चालु आर्थिक वर्ष 2082-83 को प्रथम चौमासिकमा सम्पन्न गरेका प्रगति तथा मुख्य उपलब्धिहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ र यो प्रस्तुतिकरणका लागि म खजुरा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिलबहादुर पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
खजुरा गाउँपालिकाले यो प्रथम चौमासिकमा गरेका केही कार्यक्रमहरूमा प्रस्तुत गर्न चाहन्छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 78(5) बमोजिम खजुरा गाउँपालिकाले सार्वजनिक सेवा प्रवाहलाई पारदर्शी, उत्तरदायी र जवाबदेही बनाउन सार्वजनिक सरोकारका विषयमा हुने क्रियाकलापहरूको बारेमा आम सर्वसाधारण तथा सरकारहरूलाई सुसूचित गराउने मूल उद्देश्यका साथ यो सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरिएको हो। गाउँपालिकाद्वारा प्रदान गरिने सेवा तथा सुविधा एवं क्रियाकलापका सम्बन्धमा सरोकारवाला र सर्वसाधारणका बीचमा दोहोरो संवाद र प्रश्न तथा प्रत्यक्ष सवाल जवाब गरी एक आपसमा प्रश्न हुने र स्थानीय सरकारको कार्य सम्पादनलाई भावी दिनहरूमा चुस्त र दुरुस्त सुदृढ बनाई जनताको कामलाई सरल र सहज बनाउने, स्थानीय सरकार र सेवाग्राही नागरिक बीचको सुसम्बन्ध कायम गर्ने यो कार्यक्रमको उद्देश्य रहेको छ। गाउँपालिकाबाट सम्पादन हुने विभिन्न योजना तथा कार्यक्रमको सन्दर्भमा सेवा सुविधाको प्रभावकारिता बारेमा सेवाग्राही जनताबाट पृष्ठपोषण प्राप्त गर्ने, सुझाव सङ्कलन गर्ने, गुनासो व्यवस्थापन गर्ने, सार्वजनिक प्रतिबद्धता घोषणा गर्ने र सेवा प्रवाहमा भएका कमी कमजोरीहरू पहिचान गरी सेवा प्रवाहमा प्रभावकारिता ल्याउनका लागि यो सहयोगी माध्यम हो। यो कार्यक्रमलाई आगामी दिनमा निरन्तरता दिइनेछ। सुशासन ऐन 2064 को दफा 20 र सार्वजनिक सुनवाई कार्यविधि 2067 को आधारमा यो कार्यक्रमलाई व्यवस्थित गरिनेछ। यो कार्यक्रम सभ्य, अनुशासित, शालीन र उपलब्धिमूलक बनाउन आचार संहिता पालन गर्नुका साथै रचनात्मक सुझाव र सल्लाहको अपेक्षा गरेको छु। अब 82-83 को प्रगति आर्थिक प्रशासनतर्फ म जाँदैछु। खजुरा गाउँपालिकाको समग्र अहिलेसम्मको वित्तीय प्रगति देखाएको बमोजिम रहेको छ। विनियोजनतर्फ खजुरा गाउँपालिकाको जम्मा बजेट रु 84,80,88,668 रुपियाँ 55 पैसा। हालसम्मको वास्तविक आय 34,95,60,754 पैसा 42 रहेको छ, जुन अहिले 41.41% मात्र रहेको छ। खजुरा गाउँपालिकाको चालु बजेट रु 56,49,62,609 मध्ये खर्च रु 19,79,53,948 पैसा 22 रहेको छ, जुन 35% चालु खर्च रहेको छ। खजुरा गाउँपालिकाको पुँजीगत बजेट रु 27,91,26,059 पैसा 55 मध्ये खर्च रु 1,03,45,178 पैसा 42 रहेको छ, जुन 4% मात्र रहेको छ। खजुरा गाउँपालिकाको जम्मा खर्च रु 20,82,79,126 पैसा 64 रहेको छ, जुन 25% मात्र खर्च हुन सकेको छ। प्रकोप व्यवस्थापनतर्फ 83,05,559 पैसा 73 रहेको छ, जसमा 1,70,000 खर्च भएको छ। गाउँपालिकाको आन्तरिक राजस्व यो अनुमानित राजस्व गरिएको थियो, 3 करोड अनुमानित राजस्व थियो। हालसम्म 82 लाख मात्र अनुमानित राजस्वमा 82 लाख मात्र प्राप्त हुन सकेको छ। योजनातर्फ 82-83मा टेन्डर प्रक्रियाबाट निर्माण कार्य गएको सङ्ख्या 18, जसले हामीले 28वटा योजनाहरू निर्माण प्रक्रियामा सुरु भइसकेका छन्। गत वर्षबाट अल्लिया भएको योजना सम्पन्न भएको सङ्ख्या 10 छ। अल्लिया मध्येको बहुवर्षीय योजनामा 4वटा रहेकोमा बहुवर्षीय सभागार सम्पन्न भएको छ भने 1500 अस्पताल, शीतभण्डार र प्रशासनिक भवन अन्तिम चरणमा रहेको छ। दरपत्रबाट गरिएको निर्माण कार्यको सङ्ख्या 4 मध्ये 3 सम्पन्न भई 1 कार्यान्वयनको अवस्थामा रहेको छ। हरित जलवायु कोष, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र खजुरा गाउँपालिका र उपभोक्ताहरूको लागत साझेदारीमा विद्युतीय चुलो 860 थान, सुधारिएको 3 तहको चुलो 300 थान वितरणको लागि पालिकाको सुन्ता गरिसकेको र विद्युतीय चुलो पालिकामा आइसकेको वितरण गर्न बाँकी यस लगत्तै सुधारिएको चुलो पालिकामा उपलब्ध हुने लाभग्राहीहरूलाई वितरण गर्न बाँकी रहेको यसबाट वातावरण र मानवीय स्वास्थ्यमा समेत प्रत्यक्ष फाइदा हुने अपेक्षा खजुरा गाउँपालिकाको समग्र टिमले गरेका छन्। सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत खरको छाना विस्तारित गरी टिनको छाना लगाउने कार्यक्रमका लागि विगत आव 80-81मा खजुरा गाउँपालिका वडा नम्बर 1 देखि 8 सम्म 384 जना लाभग्राही छनौट भएकोमा 81-82मा 63 जनाले प्रथम किस्ता प्राप्त रकम भुक्तानी लिएका छन् भने अपुग रकम मागका लागि सघन सहरी विकास कार्यालय बाँकेमा पत्र पठाइसकेको र हालसम्म दोस्रो किस्ता रकम प्राप्त नभएको, रकम प्राप्त भई आएमा आवामा बाँकी लाभग्राहीलाई रकम भुक्तानी दिने योजना रहेको छ। 82-83मा स्थानीय विकास साझेदारी कोषको 80% र पालिकाको 20% लागत साझेदारीमा 10वटा योजनाहरू सञ्चालनमा भइरहेका छन्। उपभोक्ता समिति मार्फत भएका योजना सम्झौता भएका 18वटा जुन कार्यान्वयनमा रहिरहेका छन्। विगत आवाहरूमा दरपत्रमा भएको 2 योजनाहरूको रकम भुक्तानी बाँकी रहेको छ। शिक्षातर्फ बिल्ड अन नेपालको आर्थिक सहयोग र खजुरा गाउँपालिकाको साझेदारीमा 3वटा भवन सम्झौता भई निर्माण कार्य अगाडि बढेको छ, जसमा नेरा आधारभूत विद्यालय सिन्दुरीको 3 कोठे भवन र 2 कोठे शौचालय, नेरा आधारभूत विद्यालय धौलागिरीको 3 कोठे भवन र 2 कोठे शौचालय, नेरा प्राथमिक विद्यालय गुराँसपुरको 3 कोठे भवन र 2 कोठे शौचालय रहेको छ। वार्षिक कार्यक्रम अभिमुख र अनिवार्य अवकाश भएका 15 जना शिक्षकलाई सम्मान र एसई 2081 र कक्षा 12मा उत्कृष्ट जिपिए प्राप्त गर्ने 31 जना विद्यार्थीलाई नगदसहित सम्मानपूर्वक प्रमाणपत्र वितरण गरेको। 8औं अन्तर्विद्यालय मेयर रानी सिल्ड खेलकुद प्रतियोगिता मिति 2082 8/26 देखि 29 गतेसम्म मिनी रङ्गशाला डी गाउँ श्री ज्ञानोदय माध्यमिक विद्यालय खजुराको व्यवस्थापन र पालिकाको आयोजनामा सम्पन्न भएको थियो। 82 8 18 र 19 गते 58 विद्यालयका खेलकुद शिक्षकलाई 2 दिने खेलकुद प्रशिक्षण कार्यक्रम सञ्चालन र व्यवस्थापन। प्राथमिक तह 158 शिक्षक, निमावि तह 42 जना शिक्षक, माध्यमिक तह 35 जना शिक्षक, प्राविधिक व्यावसायिक धारतर्फ 16 जना प्रशिक्षक र सहायक प्रशिक्षक र शिक्षक तलब भत्ता निकासा भएको थियो। स्वास्थ्यतर्फ अध्यक्षसँग ज्येष्ठ नागरिक कार्यक्रम प्रत्येक वडामा रहेका ज्येष्ठ नागरिक तथा अपाङ्गहरूको घर घरमै गई नियमित निःशुल्क चेक जाँच तथा परामर्श सेवा दिएको। कार्यक्रम समीक्षा स्थलगत अनुशिक्षण प्रत्येक स्वास्थ्य संस्थामा नवजात शिशु तथा बाल रोगको एकीकृत व्यवस्थापन सम्बन्धी स्वास्थ्य कर्मीहरूलाई स्थलगत अनुशिक्षण कार्यक्रम सञ्चालन। उत्कृष्ट महिला स्वयंसेविकालाई पुरस्कार गर्ने र दिवस मनाउने गरी प्रत्येक वडाबाट एक एकजना उत्कृष्ट महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू छनौट गरी 8 जनालाई नगद रु 10,000 नगद पुरस्कृत गरिएको। महिला स्वयंसेविकालाई बिदाई 60 वर्ष पुगेका 4 जना महिला स्वास्थ्य स्वयंसेविकालाई रु 50,000 नगद र सम्मानसहित बिदाई गरिएको। स्थानीय तहमा प्रस्तुति भेटघाट PNC home visit कार्यक्रममा घर घरमा गई आमा तथा शिशुको चेक जाँच तथा परामर्श गरिएको। नियमित तथ्याङ्कको गुणस्तर वृद्धिका लागि स्वास्थ्य संस्थाको मासिक बैठक, डाटा भेरिफिकेसन तथा भ्यालिडेसन एवं वार्षिक समीक्षा सञ्चालन। औलो रोग पत्ता लागेका बिरामीहरूको घर परिवार तथा समुदायमा सम्पर्क परीक्षण।
मातृ तथा नवशिशु कार्यक्रम अन्तर्गत आमा सुरक्षा, गर्भवती उत्प्रेरणा सेवा, न्यानो झोला, रक्त सञ्चार, सुरक्षित निःशुल्क उपचार कार्यक्रम शुल्क, गर्भपतन र नवजात शिशुको नियमित सञ्चालन। 6देखि 59 महिनाका बालबालिकाहरूलाई भिटामिन ए क्याप्सुल आम वितरण कार्यक्रम कार्तिक 20 र 21 गते सञ्चालन भएको। 8वटै स्वास्थ्य संस्थाबाट नियमित सञ्चालन हुने स्वास्थ्य सेवाको निरन्तरता सञ्चालन। बी ग्रुपको आर्थिक सहयोगमा स्वास्थ्य कर्मीहरूको पोषण लेखाजोखा तालिम सञ्चालन तथा 5 वर्षको मुनिका बालबालिकाको पोषण लेखाजोखा स्क्रिनको सुरुवात गरियो। समर्थन परियोजनाको सहयोगमा OPPC relation reaction workshop सञ्चालन। पालिका तथा स्वास्थ्य शाखाबाट स्वास्थ्य संस्थाहरूको नियमित अनुगमन तथा परामर्श। कृषितर्फ कृषि शाखामा रोगी बोट बिरुवाको नमुना जाँच अनुसार सिफारिस विषादी वितरण। कार्यालय परिसरभित्र नमुना टनेल प्रदर्शन स्थापना। विशेष अनुदान कार्यक्रम र पूर्ण ताजगी कृषक पाठशाला तथा नयाँ IPM विशेष अनुदान कार्यक्रम 60% अनुदानमा कृषि यन्त्र उपकरण तथा सिँचाइ सामग्रीको कार्यक्रम। महिला तथा बालबालिकातर्फ बालगृह सञ्चालनका लागि कार्यविधि निर्माण तथा सूचना प्रकाशन। अपाङ्गता भएका व्यक्तिहरूसँग समन्वय बैठक डेक नेपालको सहयोगमा। बाल क्लब र किशोरी क्लबका प्रतिनिधिहरूलाई योजना निर्माणमा सहयोग। अपाङ्गता भएका व्यक्तिहरूको व्यवसाय प्रवर्धनका लागि आवामा बाख्रा वितरण गरिएकोमा 8वटै वडा 26 जनामा अनुगमन गरियो। लैङ्गिक हिंसा, घरेलु हिंसा, बाल बिहा, बाल श्रम तथा जाति विभेद सम्बन्धमा 8वटै वडामा अभिमुखीकरण कार्यक्रम। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत विविध कार्यक्रम। प्रारम्भमा दीप प्रज्वलन, ब्यानर प्रदर्शन, रिबन वितरण, शुभकामना आदान प्रदान। जनता नमुना विद्यालयमा डिजिटल साक्षरता, साइबर अपराध, बाल विवाह सम्बन्धमा लगायतका अभिमुखीकरण। 24औं अपाङ्गता दिवसको अवसरमा स्वास्थ्य परीक्षण तथा शुभकामना आदान प्रदान कार्यक्रम। सरोकारवालाहरूसँग अन्तर्क्रिया तथा समापन समारोह। बाल क्लब तथा बाल क्लब सञ्जालका सदस्यहरूलाई सामुदायिक मनोसामाजिक हेरचाह सम्बन्धी तालिम। अपाङ्गता परिचय पत्र वितरण नयाँ 987वटा, अपाङ्ग परिचय पत्र वितरण प्रतिलिपि दिएको 35वटा, ज्येष्ठ नागरिक परिचय पत्र वितरण 2197 हालसम्म। विगतभन्दा वर्तमान र वर्तमानभन्दा भोलिलाई दिनमा हामी निरन्तर शासकीय सुधारको प्रयास मार्फत खजुराको सुन्दर र समृद्ध भविष्य निर्माणको लागि विकासको खाता कोर्न अधिकतम प्रयास र प्रयत्न गरिनेछ र यो प्रतिबद्धता यहाँहरू समक्ष जाहेर गर्दै यहाँहरूको सकारात्मक सोच, चासो, अमूल्य सुझाव, रचनात्मक सुझाव र सल्लाहको लागि अपेक्षासहित बिदा चाहन्छु। धन्यवाद, नमस्ते।
त्यसपछि खुल्ला प्रश्नोत्तर तर्फ जाने कुरा यहाँलाई अनुरोध गर्दै यो सार्वजनिक सुनवाईको निर्देशिकाले नै यो 10 बुँदे आचार संहिता बनाएको छ। आजमा म वाचन गरेर सुनाउँछु। पहिलो बुँदामा सहभागीले बोल्नका लागि हात उठाएर सङ्केत गर्नुपर्नेछ। दोस्रोमा सहभागीले प्रश्न वा जिज्ञासा के राख्ने हो पहिला नै स्पष्ट गर्नुपर्नेछ भने सहजकर्ताले बोल्ने सङ्केत गरेपछि मात्र आफ्नो परिचयसहित प्रश्न, जिज्ञासा वा सुझाव राख्नुपर्नेछ भने। 4 नम्बर सहभागी धेरैलाई प्रश्न गर्न समय दिनुपर्ने भएकाले बुँदागत रूपमा छोटकरीमा आफूले सोध्ने खोजेको कुरा छोटकरीमा राख्नुपर्नेछ। आफूभन्दा पहिलेका सहभागीले बोलेका कुराहरू दोहोऱ्याउन जरुरी हुने छैन। चित्त नबुझेमा सहजकर्ताको अनुमति लिएर थप प्रश्न राख्न पाइनेछ। यहाँले सहभागीले बिना आधार कसैप्रति लाञ्छनायुक्त भाषाको प्रयोग गर्न पाइने छैन। सुनवाईका वक्ता तथा सहभागीलाई उत्तेजित पार्ने वा बदलाको भावनाबाट भनाइराख्न वा बोल्न पाइने छैन। सुनवाईलाई बिथोल्ने प्रयास कतैबाट भएको पाइएमा सबै मिलेर शालीनतापूर्वक समाधान खोज्ने पहल गर्नु सबैको कर्तव्य हुनेछ भनिएको छ भने अन्तिम बुँदामा सुनवाईलाई विषयान्तर हुनबाट जोगाउन सबै सहभागी सचेत हुनुपर्नेछ भनिएको छ। यो आचार संहितालाई ताली बजाएर अनुमोदन गरिदिनका लागि म उपस्थित सम्पूर्ण महानुभावलाई हार्दिक अनुरोध गर्दछु। हस्, धेरै धेरै धन्यवाद। यहाँहरूले आचार संहिता अनुमोदन गर्नुभएको छ र अब हामी सार्वजनिक सुनवाईको प्रश्नोत्तर श्रृङ्खलामा जाँदैछौँ, खुल्ला सत्रमा जाँदैछौँ। आजको यो सार्वजनिक सुनवाई कार्यक्रममा जवाबदेही वक्ताको रूपमा गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, शाखा प्रमुखज्यूहरू हुनुहुन्छ भने यहाँ विभिन्न वडाहरूको प्रतिनिधित्व गरेर यहाँहरू सहभागी उपस्थित हुनुहुन्छ। हामीले चाहिँ यहाँ पालिकाभित्रका केही बाल क्लब र किशोरी क्लबहरूलाई पनि तपाईँहरू आउन चाहनुहुन्छ भने आउनुहोला भनेर खबर गरेका थियौँ कि बाल क्लब र किशोरी क्लबको पनि उपस्थिति रहेको छ। अब म ढिलो नगरिकन आजको यो सार्वजनिक सुनवाई कार्यक्रमलाई खुल्ला प्रश्नोत्तरतर्फ लैजाँदै यहाँहरूको प्रश्न, जिज्ञासा तथा सुझाव छ भने कृपया हात उठाएर सङ्केत गरिदिनका लागि म अनुरोध गर्दछु।
हाम्रो सिकटा सिँचाइ योजना, सिकटा सिँचाइ योजना 4 नम्बरको लगभग 4 नम्बरको प्रयोग गरिसकेको छ र त्यो इगाउँदेखि यता आएर चाहिँ सबै गाउँनिर चाहिँ त्यो अड्कियो। कारण के होला? त्यो सिकटा सिँचाइ योजनाका पानीहरू चाहिँ खोलातिर चाहिँ फर्काइयो र यो डिगालाई के भयो, के भएर चाहिँ डिगामा 60 भन्दा माथि पुगिसकेपछि ज्येष्ठ नागरिकको दर्जा पाइसकेपछि एउटा सम्भावना विडम्बना के छ भने घुँडा दुख्ने बिमारी प्रायः धेरै जस्तोलाई चाहिँ समस्या छ। त्यसकारण त्यो एउटा थेरापी उपकरणहरू चाहिँ नागरिक सेवा केन्द्रमा खरिद गरेर त्यसको सेवा सुचारू गरिदिएमा हामी जस्ता चाहिँ धेरै धेरै यो पालिकामा बसोबास गर्ने ज्येष्ठ नागरिकहरूले चाहिँ धेरै सुविधा पाउने थियो। त्यसको लागि केही बजेट र उपकरणहरू व्यवस्था गरिदिनु हार्दिक अनुरोध गर्छु। आर्थिक वर्ष 81-82 मा के कति खर्च गर्यो, के कति बाँकी रह्यो, त्यसको अडिट पनि हुन्छ होला। त्यो बेरुजु कति रकम हो र के के योजनामा बेरुजु भइरहेछ त्यो पनि हामीले जान्न पायो भने धेरै राम्रो हुन्थ्यो भन्ने।
नारी विकास केन्द्र र ती दुईटा बाटाहरू छन्। ती बाटाको विषयमा हाम्रो जुन सिफारिसको छ, सबै छ, हामी सबै चिज प्रक्रिया अनुसार गरेका छौँ र आउँदा दिनमा त्यो हजुरले बोलेको चाहिँ जुन बाटो हो त्यसको लागि हामी सकभर पालिकासितै समन्वय गरेर गर्ने पक्षमा छौँ। यदि पालिकाबाट हुन सकेन भने अब जे जसरी हुन्छ आउँदो बजेटमा हामीले बजेट विनियोजन गरेर त्यो काम चाहिँ गर्नेछौँ।
खजुरा गाउँपालिका वडा नम्बर 4 देखि हाम्रो अर्जुन सरले यो सिक्टा सिँचाइको बारेमा उहाँले प्रश्न भन्नुभएको थियो। सिक्टा सिँचाइको विषयमा अलिकति गम्भीर हुनुपर्ने विषय के रहेछ भने सिक्टा सिँचाइ योजनाको बैठकमा म दुईचोटि आफै पनि उपस्थित भएर यही जग्गाको मूल्याङ्कन सम्बन्धी त्यहाँ कुरो नमिलेको कारणले मैले त्यहाँ हस्ताक्षर गर्न सकेका छैन। जग्गाको मूल्याङ्कन सम्बन्धी सिक्टा सिँचाइ नहरले 76-77 मूल्याङ्कन गरेर अहिले 81-82 आएर पैसा तिर्दा जनतालाई धेरै मर्का पर्यो। त्यतिखेर लगभग 3 लाख रुपियाँ मूल्याङ्कन गरेको थियो। ग्रामीण बाटोको 5 लाख अनि भात खाने खेतको 3 लाख, पिच रोडको 8 लाख गर्दाखेरि उसले 5 लाखमा मूल्याङ्कन गरेको जग्गा उसले मूल्याङ्कन नतिर्दै जग्गा भाउ 15 लाख पुगिसक्यो। अब 15 लाख रुपियाँ जग्गा बिक्ने ठाउँमा अब 5 लाख रुपियाँ मूल्याङ्कन पाउँदा त जनता त बेखुसी भयो, किनभने जनतालाई त घाटा हुन्छ। अब मूल्याङ्कन गर्न जाँदा सरकारी रेट 1 लाख रुपियाँ, अब सिडिओ साहबले के भन्नुभयो भने 3 लाखभन्दा बढी दिनै मिल्दैन। अहिलेको नयाँ कार्यविधि अनुसार केन्द्र सरकारले कुनै पनि मूल्याङ्कनभन्दा 1 लाख मूल्याङ्कन छ भने त्यसको 3 गुणाभन्दा बढी नबढाएर दिन मिल्दैन, लेख्न मिल्दैन भनिदियो। यता गएर हाम्रै खजुरा गाउँपालिका हाम्रो 7 नम्बर 8 नम्बर वडाहरूमा अहिले तपाईँहरूको 4 लाख 4.5 लाख रुपियाँको हिसाबले मूल्याङ्कन गरिरहेको छ भात खाने खेतको। अनि त्यहाँ त्यस्तो गराइदियो, यहाँ आएर फेरि घटाउने कुरा गरिदियो। अब ग्रामीण बाटोको हाम्रो 4,75,000 छ, 4,75,000ले हिसाबले हाल्दाखेरि पनि धन्य धन्य लगभग 12-13 लाख रुपियाँ कट्टा ग्रामीण बाटोमा मूल्याङ्कन गर्ने भयो, भात खाने खेतको 3 लाख रुपियाँ मात्रै। यो कुरो बाजिन्छ भन्ने कुरो मलाई पहिले पनि थाहा थियो। अहिले हामीले हेर्ने हो भने 75% काम हाम्रो भइसकेको छ, 25% बाँकी छ। अब जग्गाको तिरो बढाउन भनेर आउँदो रहेछ। अब जग्गाको तिरो बढाइदिउँ, अहिले यो 25%को लागि यही मूल्याङ्कनको लागि तिरो बढाउँदाखेरि जनता मार त फेरि जनतालाई पर्ने भयो। तसर्थ त्यहाँ कुरो नमिल्दाखेरि मैले त्यहाँ मूल्याङ्कन गरिदिएको छैन छ, तर मूल्याङ्कन अब सरकारले पनि जग्गाको मूल्याङ्कन सही हिसाबले दियो भने हामीलाई नहरको आस्था छ, तर मूल्याङ्कनमा कुरो नमिल्दाखेरि कुरो अड्केको हो। त्यो मिल्यो भने अवश्य नै हुन्छ। त्यसको लागि हामी पहल गरिरहेका छौँ। आज वेदनिधि सरलाई पनि भनेको थिएँ, ठिकै छ, तपाईँ अहिले खानेपानी बिछाइदिनुहुन्छ भने म बजेट वडाबाट पाइप बिछाउने बजेट म वडाबाट हालिदिन्छु, तर अहिले तुरुन्त अहिले साल हाम्रो बिगाउँ टोलमा यो पानी हालिदिनु पर्यो भन्दाखेरि ल माथि जिल्लाबाट पाइपै दिएको छैन, पाइप दियो भने गरौँला सर उहाँले भन्नुभएको छ।
हस्।
तर त्यसमा पनि हामी गर्दैछौँ।
आर्थिक वर्ष 81-82 को आम्दानी र खर्च विवरण योभन्दा अगाडि सार्वजनिक यस्तै समारोह मार्फत जानकारी गराई र खर्चको विवरण हाम्रो वेबसाइट मार्फत जानकारी गराइसकिएको र उक्त खर्चहरूको 81-82 को लेखा परीक्षण भर्खरै सम्पन्न भई प्रारम्भिक प्रतिवेदन मात्र प्राप्त भएको हुँदा उक्त प्रारम्भिक प्रतिवेदन अन्तिम फाइनल नहुँदासम्म हाम्रो सार्वजनिक गर्न नमिल्ने, त्यसमा संशोधन गर्नुपर्ने, त्यसमा सम्पन्न गर्नुपर्ने र त्यसमा केही कागजातहरू बुझाउनु पर्ने त्यसमा भएको हुँदा सार्वजनिक हुन नसक्ने भएको बेहोरा मैले जानकारी गराएँ। उक्त प्रतिवेदन अन्तिम प्रतिवेदन प्राप्त भइसकेपछि हाम्रो वेबसाइट मार्फत यस्तै प्रक्रिया मार्फत हामी जानकारी गराउने बेहोरा उहाँलाई जानकारी गराउँछौँ।
छ तपाईँहरूका प्रश्नहरू, तपाईँहरूका हाम्रा सल्लाह सुझावहरूले हामीले मनन गर्नेछौँ। तपाईँका सल्लाह सुझावलाई हामीले लुकाउने छैनौँ, हामी पारदर्शी गरेर अगाडि लैजानेछौँ र तपाईँको सल्लाहलाई हामीले साथमा साथ राखेर अथवा त्यसलाई अँगालेर निहालेर हामी त्यसलाई पुरा गर्ने प्रतिबद्धता गर्नेछौँ। र यसै गरेर सरले भने जस्तो अनुगमनको पाटोमा उपाध्यक्षको सहयोग भएको कारणले गर्दा हरेक कार्यक्रमहरू अथवा हरेक खजुरा गाउँपालिकाले कार्यान्वयन गरेका कुरालाई चाहिँ हामीले पारदर्शी रूपमा हामीले अनुगमन गरेका छौँ। त्यसको क्वालिटी कस्तो छ, गुणस्तरीय कस्तो छ, त्यहाँको जनतासँग प्रत्यक्ष अथवा जनताले लाभ लिनु भएको छ कि छैन, त्यो लाभ लिइसकेपछि त्यसको कार्यान्वयन पक्ष कस्तो छ भन्ने कुरालाई हामीले राम्रोसँग निहालेर अगाडि गरेका छौँ। यही हो।
अहिले हामीले जोड गर्न खोजेको अलिकति कहाँ देखिन्छ भने तल टोल टोलहरूमा भेला गर्दाखेरि पनि तपाईँ हामी सबै चाहिँ कहीँ न कहीँ वार्डहरू आफ्नो टोलबाट सहभागी भएका छौँ। म एउटा के अनुरोध गर्न चाहन्छु भने विशेष गरी पछाडिको पिँढीहरू, यो बालबालिकाहरू जो हामी भविष्यका कर्णधार देशका भन्छौँ, यो माग आउँदाखेरि अब के गरिदिन पर्यो भने नि तलैबाट धेरै जसो हाम्रो जोडबल भनेको भौतिक पूर्वाधारमा हुन्छ। सडक भएन, पक्की नाली भएन, अर्को भएन, बिजुलीका खम्बा पुराना भए अनि नयाँ बदलौँ, यस्तै यस्तै आउँछ। त्यो एकदम आवश्यक हो। तर पनि अबको मूल लगानी भनेको यो पछाडिका बालबालिकाहरू, अघि भने जस्तै ज्येष्ठ नागरिकहरू, युवाहरूलाई हुने गरी हामी भौतिक पूर्वाधारको चक्काचौरले मात्रै कहीँ पनि विकासको मानक नापिँदैन। मानवीय विकास सूचकाङ्कका हिसाबले ह्युमन डेभलपमेन्ट इन्डेक्सतिर पनि ध्यान दिनका लागि यो कस्तो हुँदो रहेछ भने यो माग गर्ने दिने, अब मान्छेलाई एउटा चाहना छ, बाटो छैन भनेछ, तर त्यही विद्यालयको कोठा पर्याप्त छ कि छैन भन्ने हामी टोलमै बसेकालाई पनि त्यति धेरै त्यो डिमान्ड भएर नआइदिने होइन। त्यो विद्यालयको भवन र विद्यालयमा अध्ययन गर्नका निम्ति वातावरण मैत्री बनाइदियो भने त विद्यार्थीले राम्ररी पठन पाठन गर्न सक्थ्यो होला। हामीलाई सरसर हिँड्न पनि पर्छ र त्यो सँगसँगै मानवीय विकास कसरी गर्ने भन्ने सोच अन्तर्गत अहिले 2 नम्बर वार्डकै कुरा गर्नुहुन्छ भने बालबालिकामा फोकस गरेर धेरै कार्यक्रम राखिएको छ। र लागु औषध दुर्व्यसन अहिले हाम्रो एकदम जर्जर भएको, जतिसुकै पढे पनि, जतिसुकै लेखे पनि, जतिसुकै जान्ने भए पनि, अनि छिमेकमा जो जतिसुकै समृद्ध र एकदमै धन सम्पत्ति गाडीवाल भए पनि समाजलाई सही वातावरणमा हामीले ढाल्न सकेनौँ र संस्कार दिन सकेनौँ भने
त्यो केही पनि काम छैन, त्यो चक्का चौक एकैछिनमा ध्वस्त हुनेवाला छ। त्यसकारण विद्यालय विद्यालयमा लागु औषध दुर्व्यसन विरुद्धको अभियान चलाउने, बालविवाह विरुद्धको सचेतनात्मक कार्यक्रम चलाउने र बाँकी पूर्वाधार सँगसँगै विशेष गरी विद्यालय, कृषि र स्वास्थ्य यो तीनवटा सेक्टरलाई हामीले बलियो बनाउन सक्यौँ भने पूर्वाधारहरू त हुँदै जान्छ, अगाडि जान्छ भन्ने संज्ञानका साथ कार्यक्रम अगाडि बढाइएको मैले जानकारी गराएँ। आवश्यक पऱ्यो फेरि कुरै मैले।
प्रहरी काम कारवाहीलाई वस्तुनिष्ठ, पारदर्शी, जवाफदेही बनाउन हामी त प्रतिबद्ध छौँ नै। हजुरहरूको एकदमै सहभागिताको र हजुरको सूचनाको, हजुरको विभिन्न गतिविधिहरूको इन्फर्मेसन, जुन इन्फर्मेसन अघि बिहान पनि एकजनाले इन्फर्मेसन दिँदै गर्दा गोपनीयता कुरा गर्नुभएको छ, तपाईँहरूले निर्धक्क भएर इलाका प्रहरी कार्यालयलाई जुनसुकै घटनाको पनि, चाहे लागु औषध होस्, चाहे जुवाको केस होस् वा अन्य कुनै जुनसुकै घटनाको पनि तपाईँले जानकारी सूचना दिनुभयो भने हाम्रो तपाईँहरूको गोपनीयता कायम गरेर हामीले प्रहरी काम।
त्यो हामीले गर्नै पर्थ्यो। त्यही कुरालाई नै तपाईँहरूले गाइडेड जो गरिदिनु भयो र प्राथमिकतामा तिनी योजनाहरू राख्न मद्दत पुर्याउनु भयो, म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले खजुरा गाउँपालिकालाई अगाडि बढाउनका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा जनताको सहयोगको प्रश्न हो र सबै चाहिँ सरकारवालाहरूको सहयोगको आवश्यकता पर्दछ र ती सहयोगहरू भए भने सायद हामी केही कामहरू अगाडि बढाउनका लागि छिटो छरितो कार्य सम्पादन गरेर सेवा प्रवाह गर्न सक्नेछौँ भन्ने मैले विश्वास दिलाउन चाहन्छु। एउटा हामीले चाहिँ जटिल मोडमा पुगेको खजुरा गाउँपालिकाको सरसफाइलाई हामीले अगाडि बढायौँ, तर फिल्ड ल्यान्ड फिल्ड हामीले निर्माण गर्न सक्ने स्थितिमा पुगेनौँ, किनकि विभिन्न सरकारवालाहरूले हामीलाई सहयोग गरिरहनु भएको छैन। त्यसकारण जहाँ हामीले प्रस्तावित गर्छौँ ती बवाल गर्ने र ती असफल पार्नका लागि जे भूमिकाहरू भइरहेका छन्, अब आउने दिनमा हामी सबैले सपोर्ट गरेर यो एउटा दीर्घकालीन काम पुरा गर्न सक्यौँ भन्ने कुरा तपाईँहरूले गौरव गर्ने गरी अगाडि बढ्नुपर्नेछ भन्ने मलाई लागेको छ। एउटा मसान घाट गराउन चाहन्छौँ माङखोलाको छेउमा, त्यहाँ पनि बनाउन नदिने गरी भूमाफियाहरू कतिपय लाग्ने र चाहिँ असफल पार्नेतिर जे जाने वातावरण भएको छ, त्यो मान्छे अन्तिम चाहिँ स्वर्ग जाने जस्तो सुन्दर ठाउँ निर्माण गर्न पनि नदिने जस्ता ती विषयवस्तुहरूले कहिले कहिले हामीले कसको लागि काम गरिरहेका छौँ, कसलाई के चाहिँ सेवा दिँदा राम्रो हुन्छ होला भनेर मनमा खुल्दुली जाग्ने जो वातावरण बनेको छ, यहाँ भएका सबै आदरणीय व्यक्तित्वहरूले साथ र सहयोग गर्नुहुनेछ र यही मार्फत म सबैलाई खजुराका जनतालाई आह्वान गर्न चाहन्छु। त्यो तपाईँहरूको काम हो, हामी तपाईँहरूलाई साथ दिन चाहन्छौँ, तपाईँहरूको नेतृत्व गर्न चाहन्छौँ, उहाँहरूले यहाँ साथ दिनुहुनेछ भन्ने कुरा म राख्न चाहन्छु। सबैभन्दा अहिले हामीले शान्ति सुरक्षाकोमा इन्सपेक्टर साहबले निकै सुन्दर विषयहरू राख्नुभयो। उहाँ आएको संक्षिप्त समय छ, तर उहाँले लागु औषध खास खास व्यवसाय गर्नेहरूलाई पनि समातेर आज खजुराबाट लागु औषध प्रयोगकर्ताहरू बिक्रीकर्ताहरू भागाभाग स्थितिमा छ। आज चाहिँ सार्वजनिक जग्गाहरू अनि माङखोला लगायतका चाहिँ खोलाहरूलाई दोहन गर्ने चोरी गर्नेहरूलाई पनि समातेर करको दायराभित्र अथवा सजायको दायराभित्र ल्याउन हामीलाई मद्दत गर्नुभएको छ। त्यसकारण यो सार्वजनिक सुनाइबाट म यही अपिल गर्न चाहन्छु, तपाईँहरूले जसरी खजुराको जनतालाई शान्ति सुरक्षाको अनुभूति बनाउनु भएको छ, इन्सपेक्टर नेतृत्व लगायत सबै प्रहरी साथीहरूलाई म हार्दिक एकपटक धन्यवाद दिन चाहन्छु, किनकि देश निकै सङ्क्रमणकालीन अप्ठ्यारो परिस्थितिमा छ। यति बेला अग्र मोर्चामा उभिएर जनतालाई शान्ति सुरक्षा प्रदान गर्ने अनुभूति दिलाउनु निकै ठुलो महत्त्वपूर्ण कुरा हो। सायद यस्तै गरी देशभरि भयो भने मलाई लाग्छ कि सबै जनता ढुक्क भएर शान्ति सुरक्षाको अनुभूति गर्ने अवसर प्राप्त गर्नेछन्।
हामीले 5 बुँदे साझा साट्ने प्रतिबद्धताहरू तय गरेका छौँ र यो साझा प्रतिबद्धताहरू म यहाँहरूको समक्ष वाचन गरेर सुनाउँदैछु।
रहेको छन्।
वडा नम्बर 3 अन्तर्गत डिगाउँ जाने बाटो लगायत पालिकाभित्रका भत्किएका पुनर्निर्माण गर्नुपर्ने र नयाँ निर्माणको आवश्यकता भएका बाटोहरू प्राथमिकताको आधारमा क्रमशः निर्माण गर्दै जाने प्रतिबद्धता व्यक्त गर्दछौँ। त्यसै गरी प्रतिबद्धता नम्बर 4 मा रहेको छ, पालिकाको वेबसाइटमा तथ्याङ्क अपडेटका सम्बन्धमा आएको जनगुनासोलाई सम्बोधन गर्न नियमित रूपमा अपडेट गर्ने तथा महालेखाबाट 2081/82 को अन्तिम प्रतिवेदन प्राप्त हुनासाथ वेबसाइटमा सार्वजनिक गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। ठिक छ। त्यसै गरी अन्तिम प्रतिबद्धता नम्बर 5 मा रहेको छ, पालिकाभित्र लागु औषधका घटनाहरूलाई घटाउन तथा नियन्त्रण गर्न पालिकाबाट सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने तथा नागरिक प्रहरी र पालिका अन्तर समन्वयलाई प्रभावकारी रूपमा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दछौँ। यो 5वटा प्रतिबद्धताहरू रहेको छ। यसमा सरकारका वक्ताहरूले हस्ताक्षर गर्नुहुनेछ। यो प्रतिबद्धता।